दर्शकवृन्द नमस्ते, म सन्तोष तामाङ। म अहिले राजकुमार दाईको घरमा आएको छु। राजकुमार दाई यहाँ पानी परिरहेको छ, राजकुमार दाई यहाँ बाहिर काम गर्दै हुनुहुन्छ। म चाहिँ राजकुमार दाई सुर्खेतबाट फर्किसकेपछि यहाँ राजकुमार दाईको घरमा आएको छु र पानी बाहिर यत्रो ठुलो परिरहेको छ। अनि भित्र चाहिँ यो चाहिँ राजकुमार दाईको घर हो है। राजकुमार दाईको घरमा चाहिँ यहाँ पानी चुहिरहेको छ, यो थापिरहेछ पानी, यहाँ यो माथिबाट चुहिरहेको पानी यसरी। अब राजकुमार दाईको घरको हालत यस्तो छ, काठमाडौँ बसे तापनि काठमाडौँको हालत यस्तो छ, पानी चुहिएर यस्तो भइरहेछ। यहाँ यो सामानहरू यता राखेको सबै सामानहरू यस्तो भयो। अनि यता भित्र कता चुइन्छ ती भाउजू पानी?
ऊ त्यहाँ चुइन्छ,
यता
यहाँ पनि।
यहाँ के थाप्नुहुन्छ त अनि?
यहाँ कहिले भाँडा थाप्छ, कहिले त्यहाँ खोला त्यसोमा बोक्छ। अनि
ए कहिले भाँडा थाप्ने कहिले पानी थाप्ने हो? अनि ठुलो पानी आयो भने चाहिँ के गर्ने त अनि?
ठुलो पानी आयो भने भाँडा थाप्नुपर्छ क्या।
राति पानी आयो भने सुत्या बेला बिस्तारामा त जान्न नि
बिस्तारामा गएर त मान्छे कतिचोटि उहाँ रातभरि नसुतिकन बसेको छ हामी।
हो। कस्तो छ घरको हालत? मैले चाहिँ यहाँ पानी परेको बेला चाहिँ मैले यहाँ यो उ गरेको थिएन, अहिले पानी पऱ्यो अनि मलाई कस्तो उ लाग्यो क्या अहिले। अनि हामी बस्दै थियौँ अनि ठ्याक्क लाएर पानी पऱ्यो, टाउकोमा पनि पानी पर्छ हौ। यहाँ घरभित्र बसेको त पानी बाहिरको भन्दा धेरै पानी पर्छ झन् धेरै। दाइ घरमा त पानी सबै चुहिँदो रहेछ त अनि।
ए ऊ हेर्न पुरै जम्छ ऊ अब यहाँ।
यो जमेको त केही भएन कि बाहिर, यो पानी भित्र जाने हो।
अनि पुरो भरिन्छ नि,
राजकुमार दाईको
अहिले त उठाएर बाहिर फाल्नु पर्ने।
घरको अवस्था यस्तो छ, पुवालै पुवाल छ यहाँ नि यस्तो छ। अनि ऊ भइहाल्छ नि घरभित्र यस्तो भए तापनि। राजकुमार दाई
यो पनि आफै पाताको फोटो गरेर टावरले बनाएर।
ए आफै हो,
अनि
पानी साह्रो चुहिने रहेछ त घरमा त। अनि पानी पर्यो भन्दा त बाहिर धेरै पानी पर्यो भन्दा भित्र
चुइन्छ नि मान्छे। अब मान्छेहरूले चाहिँ फेरि होइन हो भन्ने रहेछ, यहाँ आएर देखिहाल्छ नि।
हो।
हो नि,
यस्तो दुःख रहेछ दाइ है तपाईँलाई, नागरिकता पनि पाउनु भएन, ऊ पनि भएको छैन, केही पनि भएको छैन। केही नहुनेलाई सबै दुःख हुने हो कि के हो खास, म त केही बुझेको छैन दाइ।
अभागी खप्पर जहाँ गए पनि ठक्कर भन्थ्यो, त्यस्तै पारा भयो।
पानी यत्रो ठुलो आयो हेर्ने, पानी बजेको साउन्ड सुन्नुभयो। अब हेरौँ अब कहाँ कहाँ चुहिन्छ पानी भनेर। पानीहरू पुरा आइसक्यो। यहाँ डरम थापेर एकदम व्यवस्था हुँदैछ पानी चुहिएर। यस्तो छ घर पनि, पाताहरू पनि यसरी हाल्नु भएको रहेछ, जोइन जोइन पाता रहेछ यो। यहाँबाट पानी चुहियो दाइ, यो लुगामा पानी चुहियो, यहाँ पनि पानी चुहियो, यहाँ पनि पानी चुहियो, यताबाट पनि पानी चुहियो। यो दाइको घर टाल्नलाई भए पनि केही व्यवस्था त गर्नुपर्छ। यो घर दाइ, यो घर बनाउन टाल्नलाई पनि केही त व्यवस्था गर्नुपर्छ, नभए त हुँदैन। 4000 तिर्नुहुन्छ अरे यसको भाडा पनि दाइले आउँछ 4000। पानी परिरहेको यत्रो ठुलो, 4000 भाडा तिर्नुहुन्छ अरे यही घरको लागि पनि। यहाँ पनि चुहियो पानी, यहाँ पनि चुहियो अरे पानी। भाउजू पानी चुहिएर त के तनाव हुँदो रहेछ खोइ।
त्यहाँ हेर्नु पानीको पोका
ए यो पानीको पोका हो? ए यो त पानीको पोका पो रहेछ।
के तपाईँ पछाडि कुहिरहेको
यो कसरी झार्ने त? यता?
मोबाइलहरूमा।
ए यता आउँछ। ए पानीको पोको यो। छैन, यस्तो छ जिन्दगी बाबै, यस्तो जिन्दगी त कसैको नहोस् होइन दाइ,
धारा आउँदैन यहाँ, यता कस्तो पानी चाहिँ घरमा उ गर्नु
यस्तो जिन्दगी त कसैको नहोस्। राजकुमार दाइले बिचरा जनतन मन थामेर भए पनि बनाइराख्नु भएको छ। तर दाइको उता नभए नि घर टाल्ने व्यवस्था चाहिँ केही गर्नु पर्ला, पाटा साताको व्यवस्था चाहिँ गर्नै पर्छ जस्तो देखियो दाइ।
गर्ने नि पर्नु त अब खै कहाँबाट ल्याउनु त उ गर्नु।
बैराख हुँदै बाहिर हेर्नु भएको, पानी परिरहेको छतमा गुटुङ टुङ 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 परेर यस्तो बिजोग लाग्यो नि त। बाहिर अब यो जम्न थालेछ पानी पनि, यता पनि ए जमेर भित्र आउँछ यो पानी।
त्यो भरेपछि त यता सबै आउँछ नि, त्यो भएर त्यो राखेको त्यो पनि जान्छ क्या।
ए यता भित्रसम्म नै चिसो भएको त्यही भएर हो, यता भित्रसम्म नै चिसो त्यही भएर। अब यस्तो छ यहाँ अवस्था, यता पानी आएर यस्तो भयो, घरहरू छ, लुगाहरू यता यतै छ दाइको। यहाँ पनि त च्याप च्याप लागिरहेको चिसो चिसो, यहाँ मुनिबाट पनि पानी आयो।
भित्र पनि पानी चुइन्छ, पोको पोको पर्दो रहेछ भित्र रुममा नि। यो प्लास्टिक हालेको त्यही भएर रहेछ क्या, यो माथिबाट पानी चुहिएर प्लास्टिक हाल्नु भएको रहेछ दाइहरूले, त्यही भएर रहेछ। मलाई त के थाहा, अब त्यो गर्मी हुन्छ भनेर हाल्नु भएको जस्तो लागिरहेको थियो। सबभन्दा त यहाँ हेर्नु न, यहाँ पोको परिरहेछ यस्तो, यहाँ पानी चुहिएर यताबाट पानी चुहिरहेछ। यो यताको पानी चाहिँ यताले आउँदो रहेछ, अनि यताबाट यस्तो प्लास्टिकले बनाउनु भएको रहेछ यहाँ। अनि यहाँ चाहिँ प्लास्टिक हाल्नु भएको रहेछ, तर ए टाल्नु चाहिँ भएको रहेछ, तर टालेर पनि पानी चाहिँ चुहिने नै भयो। यहाँ केही थाप्नु पर्ने, यहाँ केही थाप्नु पर्ने दाइ?
यहाँ
अँ केही थापौँ है, सामान भिज्ला हो, यो थापौँ ल। यता पनि यहाँ पनि पऱ्यो जस्तो लाग्यो, यहाँ चाहिँ सरेर परेर रहेछ। यस्तो छ अवस्था। अब पानीको धाराभित्र बस्नु परेको छ। अनि दाइको जुन त्यो दाइको पानीको धाराभित्र बस्नु परेको, नागरिकताको छैन, त्यस्तै पीडा छ। सबै कुराले कति धेरै पीडा दिइरहेको राजकुमार दाइलाई। एउटा कुरा त हुनु नि, एउटा कुराले पनि एउटा कुरा पनि कुनै पनि कुरा पनि भएको देखिन्न। नागरिकता मात्रै भइदिएको भए पनि केही समस्या समाधान हुन्थ्यो नि। नागरिकता हुँदै थियो, नागरिकताले पनि त्यस्तै गर्यो, अब के गर्नु?
नयाँ त बनेर घर उता भएदेखि त हामी उतै जाने भन्ने उ गरेको थियो। अब खै
ए नागरिकता भयो भने के गर्ने, उतै जाने?
उतै गएर बस्ने। अब त्यहाँ दुःख सुख भए पनि ऊ कता वडा अध्यक्षहरूले सबैजना मिलेर उ गरेर बनाइदिने भन्ने जस्तो कुरो गर्नुभएको थियो नि त। अनि त्यो भएदेखि त हामी उतै बस्थ्यौँ कि
भनेपछि यहाँ नबस्ने, अब नागरिकता भयो भने उतै बस्ने है। यस्तो चुइँदो रहेछ घर पनि।
उतै बस्ने हो। नयाँ त भएर उ भयो भने त।
हेर्नु त्यो घरको अवस्था कस्तो छ। यो पुरै यो पानी, अब यो पानी अब अलि भरियो भने यो पानी नै भित्र आउँछ। ल यताबाट पनि चुइयो दाइ, यता ए हेर्नु, यहाँ थाप्नु, यहाँबाट पनि चुइयो। अब कति भाँडा, कति चुइने छानालाई कति भाँडाले, कति भाँडा थापेर उ गर्न सकिन्छ। यहाँ यस्तो पुवाल छ फेरि, यहाँहरू चाहिँ यो यसरी टाल्नु भएको रहेछ, सबै टिनमा पुवालै पुवालै, तर यो के लिएर आएर टाल्नु भएको रहेछ, यहाँ त काम गरिरहेको रहेछ। यसरी टाल्नु भएको रहेछ क्या सबै कुरा। पानी परेर यस्तो हेर्नु त, निराश हुँदै दाइ पनि बाहिरतिर फर्केर हेर्दै हुनुहुन्छ। कति दुःख छ राजकुमार दाइलाई। हुन्छ, एउटा कुराले जहाँ होचो त्यहीँ घोच्यो भन्ने लाइक हाम्रो एउटा उ छ नि, उखान टुक्का छ, त्यही उखान टुक्का अनुसार पनि अब त्यो हुँदो रहेछ क्या, जहाँ होचो त्यहीँ घोचो भनेर। अनि यहाँ पानीले यस्तो थाप्नु परेको छ, एउटा यहाँ थापेको छ, अनि एउटा यहाँ थापेको छ, एउटा भाँडा यहाँबाट चुहिरहेछ पानी होइन, यहाँबाट पानी चुहिरहेछ यहाँभित्र, अनि एउटा यहाँ थापेको छ, यहाँबाट पानी चुहिरहेछ। यस्तो छ घरको अवस्था। भित्र चाहिँ प्लास्टिक हालेर त्यो सबै पानी उता जम्दो रहेछ एकै ठाउँमा, अनि जमेर चाहिँ हुँदो रहेछ भित्र चाहिँ। अनि यस्तो छ, के गर्नु, हामीले जहाँसम्म लाग्छ हामीले यो भिडियो पानी चुहिएको भिडियो त हामीले भनेका मात्रै थियौँ, सकेसम्म हामीले जहाँसम्म लाग्छ हामीले देखाएका थिएनौँ। तर हामी सबैले मिलेर राजकुमार दाईको घर मर्मत गर्नलाई चाहिँ हामीले सुर्खेतै बस्नु भयो भन्नुभएको छ। राजकुमार दाईको घर बनाउनको लागि चाहिँ हामीले सबैजना मिलेर पहल गर्नुपर्छ है। यस्तो छ अवस्था घरमा, प्लास्टिक ओढेर घरभित्र पनि प्लास्टिक ओढेर बस्नुपर्ने अवस्था आउन थालिसक्यो अब राजकुमार दाईको छोरा छेउमा राखेर। कस्तो गाह्रो है दाई, कस्तो गाह्रो छ है दाई। पानीले त पिट्नु पिट्यो त,
ए बेलुका ठुलो आयो भने त सुत्दा त सुतिँदैन अनि।
राति पानी आयो भने सुत्न नि हुन्न है।
हो नि।
पानी आयो भने त सुत्नु पनि भएन।
छोडेर जाउँ पनि गाह्रो कि यहाँ अर्कोमा सरौँ भने 8,000 9,000 10,000 भन्छ।
त्यही भएर नि
अनि त्यो भएर दुःख सुख गर्दै बसिरहेको नि।
छोडेर जाउँ भने पनि यस्तो, नछोडौँ भने पनि पानी चुहिएर यस्तो बर्बाद। पानी पऱ्यो भने सुत्या बेला राति उठेर भाँडा बोकेर कहाँ कहाँ चुहिन्छ भनेर भाँडा थाप्न जानु पऱ्यो है दाइ।
दैव भगवान्, यस्तो त कसैलाई नहोस्। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् कि यही भिडियो देखेर भए पनि नागरिकता दिनलाई केही सहज दिलाउनु होला। यस्तो गाह्रो छ अवस्था राजकुमार दाईको, यति गाह्रो छ राजकुमार दाईलाई। हेर्नु त, यही भिडियोले गर्दा पनि यो भिडियो यस्तो घर यस्तोमा बस्ने रहेछ भनेर भए पनि नागरिकतालाई केही सहजीकरण गरिदिनु भएको भए कति राम्रो हुन्थ्यो। एउटा कुराले मात्रै होइन, उहाँलाई जिन्दगीभर सबै कुराले ठक्कर दिएको छ होइन। अब उहाँको भिडियोहरूमा पनि तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूले धेरै चिन्ता गर्नुभएको थियो। घरमा पनि यस्तो यस्तो छ समस्या, पानी चुहिरहेको छ, यसरी भित्रबाट तल तप तप पानी चुहिरहेको छ। के गर्नु, हामी सबै मिल्नुपर्छ। हामीले एक एक थोपा जम्मा गरेर भए पनि राजकुमार दाईको घर बनाउन हामी एकदमै सहयोग गर्नुपर्छ। सानो बालक हेर्नुहोस् त बिचरा, यो बालकको के दोष। राजकुमार दाईले बाहिर हेर्दै हुनुहुन्छ। लगभग लगभग अब चाहिँ पानी फाट्न फाट्न लाग्यो है, फाट्यो
अलिअलि
अलिअलि है। यस्तो बस्दाखेरि सायद दाई यसरी पानी चुइँदै अनि छोरालाई उ गर्दै बस्दाखेरि छोराले तपाईँले केही भन्दैन?
भन्छ नि, अस्तितिर त भनिरहेको थियो नि,
के भन्थ्यो छोराले?
हाम्रो घर छैन र बाबा न बरु घरमा जाउँ न भन्छ नि। अब हिजो अस्ति आउँदा पनि त अनि अब हामी उहाँ नजाने, हाम्रो घर छैन, त्यो त अब हाम्रो दिदीहरूको हो नि त, त्यहाँ त हुँदैन भनेको कि मैले, त्यहाँ हुन्न, अब पैसा अहिले बनाउनु छैन, भोलि पर्सि जानुपर्छ भनेर भनेको कि
त्यति बेला पहिला घर छ कि हाम्रो घर कहाँ छ बाबा, घरमा जाऊँ भन्दाखेरि तपाईँले के भन्नुहुन्थ्यो?
मैले। खोज्नुपर्छ, मेरो घर त अहिले छ भेट्दैन बाबु भनेको नि।
ए खोज्नुपर्छ भनेर त्यति भनेपछि मान्थ्यो किन छोराले?
चुप्प लाग्थ्यो।
चुप्प लाग्थ्यो है, बुझ्ने रहेछ। धन्न जिद्दी त गरेन, जिद्दी त गरेन है। यस्तो पानी पर्दो रहेछ, यसरी आकाशबाट पानी पर्ने बित्तिकै तपाईँहरूलाई यहाँ बाल्टी कहाँ छ, लोटा कहाँ छ भनेर थाप्नु पर्ने रहेछ।
गरेन।
कसरी बस्नुभयो यहाँ? कति वर्ष भयो दाइ बस्नु थालेको?
8 वर्ष, अस्ति 8 वर्ष भयो।
8 वर्ष। अहिलेसम्म यस्तै हो चुइने जहिले?
यस्तै अनि आफैले उता खोलखाल गरेर बनाउँथ्यो, अनि अहिले त झन् त्यो त जानु पनि दिँदैन अरे कि।
ए पानी जानु दिँदैन अरे?
अब त यहाँबाट त सर्नै पर्ने अवस्था भइसक्यो।
किन? 8 वर्ष भयो अरे दर्शकवृन्द उहाँहरू यहाँ बस्नु थालेको। 8 वर्षदेखि यस्तो चुइने छानामा बस्नु भएको छ अरे।
पहिला त बाबु नै यही घरपेटीको यहीँ थियो नि त स्कुल, यहीँ पढ्थ्यो, त्यसरी बसिरहेको कि हामी। अनि उहाँले त्यो स्कुल छोडिदिनु भयो, उहाँहरूको सासूहरूको छ कि यता, अनि त्यहाँबाट यताउति भन्सार गरेर त्यहाँ मन्देश्वरी के मन्देश्वरी हिमालय उता चाहिँ उतै हाम्रै ससुरालतिरको म्याम हुनुहुन्छ कि, त्यहाँ चाहिँ यसो धाराहरू बनाउनु जाँदाखेरि अलिकति छुट गरेर अहिले त्यही 7,000 तिर्नुपर्छ।
महिनाको
ल न त 18,000 छ त्यहाँ।
7,000
अहिले भर्खर गएर लिएर आएको उसको के अरे त्यो रिजल्ट लिनु हिजो बोलाउनु भएको थियो।
रिजल्ट।
खोइ त रातलाई के भयो कसो भयो भन्थ्यो। अनि अहिले मैले त म्यामलाई पनि भनेको, हामी त यस्तो यस्तो गरेर मेरो यति वर्षपछि हेर्नु भएन म्याम भिडियो भनेर भनेको।
के भन्नु?
हेर्नु त हेर्नु पाएन अरे, देखेर उहाँलाई थाहा छैन अरे, अरूहरूले चाहिँ हेरेछ। अनि यस्तो यस्तो पो रहेछ त राजको बाबाको कहानी त भनेर त्यहाँ भयो अरे पुरा सबैजनाले हेरिरहेको थियो। तपाईँले त सोध्नु भएन, अप्ठ्यारो लाग्यो होला नि त। अनि भेट्नुभयो त भेटियो भनेर भन्यो। अनि नागरिकताको उ गर्नुलाई चाहिँ त्यहाँ उ गरेर भनेको छ, अलिक दिनपछि बोलाउनुहुन्छ होला भनेर भनिदिएँ कि मैले।
यस्तो छ अवस्था दाइ, कसरी बस्ने? 8 वर्ष भइसक्यो तपाईँ यसरी बस्नु थाल्नुभएको, केही सोच्नु भएन छोराले त्यस्तो भन्दाखेरि अब चाहिँ छोड्नु यता हुनुपर्छ भन्दाखेरि केही आएन मनमा, अब चाहिँ यो घर सर्नुपर्छ, रुमै लगेर बस्नुपर्छ भन्ने आएन, अनि यहीँ बसिरहनु भएछ। किन दाइ?
अनि जानु पनि कहाँ जानु त नि, अब त्यत्रो त्यत्रो तिर्नुपर्छ अर्को ठाउँ गएपछि।
पैसा नभएरै है,
एकजनाको कमाइ छ,
त्यही भएर जानु भएन।
यताबाट ल्याए यता हाल्नुपर्छ,
बरु चुइनै घरमा बसौँ भनेर भन्नुभयो। छोरालाई पनि चुइनै घरमा बस्नु राख्छु, बस्नुपर्छ बाबु भनेर सम्झाउनु भयो कि के भन्नुभयो?
उनीहरू त खाटमाथि चढ्नुपर्छ नि। एकचोटि रात मात्रै पसेर त्यहाँ गाह्रो भयो त माथि उठाएको, त्यही भएर त्यहाँ सबैलाई थाहा छ नि यहाँ यस्तो यस्तो छ भनेर।
ए खाटमाथि चढेर बस्नुपर्छ। यो अहिले त अझ यो साल त अझ त्यस्तो पानी आएको छैन, अरू बेला बर्खामा
हो, अस्ति नैको सालमा त आमामा कम आपत पऱ्यो यहाँ।
हो।
अझ उतापट्टि त्यो अङ्कल यहाँ के भन्छ यो ऊ पाल्ता गुरुङकोबाट उहाँहरूले यहाँ देखेर बिजोग देखेर उहाँहरूले मिसिन पठाइदिनु भयो क्या, त्यो पानी डुबाउने मिसिन यहाँ डुबाएर अनि हालेको अनि सबै बाहिर पठाएको। त्यस्तो गरेर त बसेको।
यो यहाँको पानी चाहिँ डुबाएर बाहिर पठाउनु भएको।
मिसिन डुबाएर, मिसिन डुबाउने हुन्छ नि अर्को, त्यो डुबाएर बाहिर पठाएर त्यस्तो गरिदिनु भएको थियो कि। त्यो चाहिँ फेरि उहाँहरूसँग काममा गरेको थिएँ, उहाँहरूसँग काम गरेको थिएँ 15-20 दिन। अनिदेखि लौ तिम्रोमा त लौ भाइ यस्तो पो रहेछ भनेर हामीसँग मिसिन छ भनेर त्यसले तानेर फाल्यो। अब बर्खा लाग्यो, अब टेन्सन हुन्छ, अब पिर
बर्खा लाग्यो, घर चुहिने समस्या, नागरिकता भएन नागरिकताको समस्या, छोरा पढ्न पाएको छैन छोराको समस्या, कति पिर दिएको है।
बनाउनु काम भयो पाएन पाएन भन्दा भन्दा घर खोज्दा खोज्दा घर त पाइयो, अब नागरिकता बनाउनु फेरि अर्को टेन्सन
दर्शकवृन्द, जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। धेरै हाम्रो 3 करोड नेपाली सामु पुर्याउन जरुरी छ। राजकुमार दाई 45 41 वर्षको हुनुभयो, उहाँ 35 वर्षदेखि हराउनु भएको हो है, तपाईँहरूलाई थाहा छँदैछ। अहिलेसम्म उहाँले नागरिकता पनि पाउनुभएको छैन। उहाँले बिहे गर्नुभएको छ, उहाँको एउटा छोरा छ, अनि ऊ छोरा पढ्नको लागि पनि जन्मदाता भइरहेको छैन। उहाँको बस्नको लागि घरको केही कुरा गरौँ, घर यस्तो छ, तपाईँहरूलाई मैले देखाइसकेको छु कसरी पानी चुहिरहेछ, कस्तो भइरहेछ भनेर। यस्तो घरमा बस्दै हुनुहुन्छ विगत 8 वर्षदेखि है दाइ।
भयो। 8 वर्ष अलिक बढी भयो अरे मलाई भन्दा राजको आमालाई थाहा हुन्छ है।
राजकुमार दाईको घर टाल्नको लागि जुन यो छ नि, घर टाल्नको लागि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सहयोगी मनदाताहरू सामु पुर्याइदिनु होला। राजकुमार दाईको यस्तो अवस्था छ, 35 वर्षदेखि 40 वर्षदेखि आफू घरबाट हराएको पीडा छुट्टै छ उहाँलाई। त्यसपछि फेरि घर परिवार भेटियो, पीडा घर परिवार भेटिएर फेरि उहाँ एकदम खुसी हुनुहुन्थ्यो, नागरिकता पाउनु भएन, समस्या आयो, त्यो उहाँ अझ पीडामा हुनुहुन्छ। र घर आउनु बित्तिकै हिजो मात्रै घर आउनुभएको थियो, घर पनि यस्तो चुइने रहेछ। म पनि यहाँ पानी पर्दा आएको थिएन घरमा, अहिले आउँदै गर्दा राजकुमार दाईको अवस्था यस्तो रहेछ। सबैजनाले सेयर गरिदिनु होला हाम्रो राजकुमार दाईको लागि भए तापनि यो भिडियोलाई लास्टसम्म हेरेर सेयर गरेर सहयोगी दाताहरू समक्ष पुर्याइदिनु होला कि राजकुमार दाईको घर टाल्न, राजकुमार दाईको नागरिकतामा बनाउन, राजकुमार दाईको सम्पूर्ण कुरामा केही सहयोग होस्। र राजकुमार दाईलाई धेरै दुःख छ, हामीले भन्दै पनि आएका छौँ योभन्दा पहिला, तपाईँहरूलाई पनि थाहा भइसकेको कुरा हो राजकुमार दाईलाई धेरै दुःख छ भनेर। म त राम्रोसँग बोल्न पनि सकेको छैन, म कति हाँसेर बोल्थेँ। यहाँ आउँदाखेरि पानी चुहिएको, घरभित्र बस्दा पनि टिनबाट तप तप टाउकोमा पानी चुहिएको हुँदा त्यो उ गर्दा मलाई पनि कस्तो नराम्रो महसुस भयो। राजकुमार दाईलाई नराम्रो लाग्ने त भइहाल्यो। राजकुमार दाई प्लास्टिक ओढेर बस्नुभएको थियो यसरी, के गर्नु दाई, यस्तै छ, दुःख न चिन्ता नमान्नु, बिस्तारै हुन्छ। अब अहिलेसम्म घर भेटिएको थिएन, घर भेटिसक्यो, अब सबै कुरा बिस्तारै होला नि है। जति सक्दो यो भिडियोलाई सेयर गरेर है धेरैजना सामु पुर्याइदिनु होला। दाइ दिदीहरू अब चाहिँ पानी फाटिसकेको छ, अब माथिबाट पानी आउँदैन, अब चाहिँ भित्र ढुक्क गरी बस्दा हुन्छ है। पानी फाटो, अब ढुक्क गरी बस्ने है, ढुक्क गरी बस्ने ल।
ल ल
ल भित्र पानी चुहियो भने के गर्ने त अनि?
के गर्ने अब, के गर्ने र अब त्यत्तिकै बस्छ
तपाईँले छिमेकीले के भने अरे?
छिमेकीले।
तपाईँको छिमेकीले पैसा कमाउन माहिर रहेछ घर।
होइन, मेरो माइती घरमा चाहिँ एउटा दिदी चाहिनु पर्नेले के अरे मेरो आमालाई के मेरो घरभन्दा माथिल्लो गाउँमा, मेरो माइतीभन्दा माथिल्लो गाउँमा जाँदाखेरि मेरो त्यो दिदी चाहिनु पर्नेले चाहिँ के भन्यो भने माइलीले धेरै एक्टिङ गर्न जानेको रहेछ, कोठामा हिलामै हुन्छ जलामै हुन्छ, पानी भनी भनिकन बोलेको छ त्यहाँ रुँदै, त्यसले त्यस्तो एक्टिङ गर्न जानेको रहेछ भनेर भने अरे। म यहीँबाट के भन्न चाहन्छु भने त्यो दिदीलाई चाहिँ म तपाईँलाई माइती आउँदाखेरि एकचोटि भेटेर के अरे तपाईँलाई यस्तो खाँचो पर्ने कुरा नै होइन, खास भने मेरो आवश्यकमा तपाईँले बोल्नुपर्ने केही कर्तव्य छैन, तपाईँलाई सहयोग गर्नु भने पनि छैन, हामीले यस्तो कुरामा नबोल्नु होला भनेर भन्न चाहन्छु यहीँबाट। तर पनि मलाई यो चित्त बुझेन यो भिडियोबाट भनेको, म माइती आउँदाखेरि त्यहीँ जवाफ दिन्छु, त्यसको उत्तर म त्यो के अरे प्रश्नको उत्तर दिनेवाला छु।
अब त यो भिडियो त पछाडिको भएन, अगाडि घर चुहिएको, घरमा पानी चुहिएको त देख्नु होला नि, हामीले सबै खिचे।
यहाँ देखाइदिनु न, यता आउनु त। मेरो कोठामा पानी नछिर्ने भएदेखि पहिला यता यता हेर्नु न, यतै देखाइदिनु, यति यति थियो है यसको गाह्रो लाएको। अनि अहिले यत्रो हेर्नु न, झन्डै सानो बच्चाको एउटा हाइट छैन त यो। हेर्नु न, हामी उक्लिन र ओर्लिन कति गाह्रो हुन्छ। यहाँ देखाइदिनु न भिडियोमा।
ए त्यो यो त्यही भएर पो लगाएको यो भित्र पानी छिर्न लाएर।
अनि नत्र त किन लगाउँथ्यो भन्नु न, त्यत्तिकै यहाँ त पुरै खोला बग्छ क्या खोला।
आफै लगाएको नि यो सबै लाउँदा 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 भयो नत्र त कहाँ यो नागिराख्ने, कहिले घुँडा ठोकिन्छ, कहिले घुँडा ठोकिन्छ, कहिले के हुन्छ।
अनि त्यत्तिकै त हामी त सजिलो छैन नि त यहाँ बस्नलाई, हेर्नु त। अनि हामीले त्यत्तिकै त्यो भिडियो बनाएको हो त, त्यस्तो भनेको छ अरे क्या मलाई एउटा माइती गाउँको त्यो दिदी पर्नेले। मैले यो भिडियोबाट भनेर ऊ हुँदैन, म त्यहाँ माइती आउँदाखेरि नै त्यसको उत्तर चाहिँ बेसरी दिनेवाला छु क्या खास भने।
ए यहाँ पनि यस्तो चुहिएर चुहिएछ पानी अब आकाशबाट, के गर्नु र?
त्यो
पानी थाप्न बिर्सिनु भएछ दिदी, धेरै आक्रोशमा नआउनुहोस्, हामीले देखाइसक्यौँ, सबैजनालाई थाहा छ यो राजकुमार दाईको यस्तो अवस्था है। यो पानी चुहिरहेको छ, अब के गर्नु है, गाह्रो छ पानी। यो घर चाहिँ टाल्नुपर्छ दाइ, यो जसरी भए पनि यो यस्तो यस्तो भएको रहेछ, यस्तो यस्तो यो यस्तोले टालेर हुँदैन होला, अब टाल्नुपर्छ मस्तले है। यहीँ बस्ने भए तापनि घर चाहिँ टालेर पानी नचुइने चाहिँ बनाउनु पर्छ, टिन फेरेर भए पनि बस्नुपर्छ।
अब गाउँमा घर नबनाएसम्म त यहीँ चाहिँ बस्नु पऱ्यो त होला। अब के गर्नु,
गाउँमा घर नबनाएर चाहिँ यहीँ बस्नुपर्छ ल।
गाउँमा घर नबनाइन्छ, यहीँ बस्नु पऱ्यो नि, कसले बनाइदिन्छ र अब। त्यही त अनि साहुहरू हुँदैन, जे गर्छ आफैहरू गरेर बस्छ भन्छ। पैसा पुऱ्याउनु जानुपर्छ भाडा
कहाँ जानुपर्छ भाडा पुऱ्याउनु?
हो तल।
साहुजी यो भएन है साहुजी, तपाईँले हेर्दै साउनी तपाईँ यदि हुनुहुन्छ भने भाडा लिनु हुँदो रहेछ, यो घर टालिदिनु पर्छ कि पर्दैन?
साहुहरू हुनुहुन्न, साउनी मात्रै।
यस्तो पानी उ भएको ठाउँमा यो अब तपाईँको भाडा पनि तिर्नु छ, अनि यसरी बस्दाखेरि त अलिक समस्या हुँदैन र?
अब कति 15-16 दिन त हामी उतै बस्यो के अरे, अनि त्यहाँ कता कता कुद्दाखेरि त कति दिन
15-16 दिन।
27-28 दिन भइसकेको छ है हामी सबै गर्दा त। अब चौपट हुन्छ, अब भाडा दिनुपर्ने हुन्छ।
ल साउनी यो महिनाको लागि चाहिँ केही हेरिदिएको भए हुन्थ्यो, तर घर यस्तो चुहिने रहेछ, टालटुल गरिदिएको भए हुन्थ्यो नि, भाडा लग्नु हुँदो रहेछ तपाईँहरूले है। यो चाहिँ गरिदिनु पर्ला, यो भिडियो हेर्नुहुन्छ भने यति सहयोग गरिदिनु पर्ला, नभए अब तपाईँको भाडा लिनु चाहिँ लिनु होला होइन, लिनुपर्ने ठाउँमा भाडा चाहिँ लिनुपर्छ, तर घर चाहिँ अलि लिएको पनि साह्रो होस् न, यस्तो चुहिने घरको भाडा कसरी लिनुहुन्छ? पाता फेरेर हुन्छ कि टालिदिएर हुन्छ कि पानी नचुहिने बनाइदिने भइहाल्यो नि।
होइन, हामी त मेरो बुढो अलिअलि भने नि गर्ने भए भएर यहाँ बस्न सके मात्रै हो। अब उस्तै मान्छे हो भने यहाँ 2-3 महिना पनि टिक्दैन, जान्छ।
अर्को सबै गइसक्यो नि, उताको गइसक्यो।
कस्तो नि यहाँ त पुरै भरिने हो नि त, यति यति भरिन्छ, यो त जम्मै डुब्छ नि है।
ए पानी यति भरिने हो? ए
हामी अस्ति 3 बजे राति छ नि यहाँनिर माथि क्या, यहाँ बाबु बसे, म यहाँ उभिएर बसे, ऊ त्यहाँ त्यहाँ बसेर बसे, त्यहाँ पनि जम्मै डुबेको थियो कि यो सोफादेखि।
ए ए यस्तो अवस्था।
मान्छेले चाहिँ त्यस्तो त्यो त आरोप लगायो क्या।
अब यतापट्टि
ए
मैले के भने
मान्छेहरूले केही गर्दैन के, सबै मधेसी मधेसी बस्छ। यतापट्टिको त सासूहरूको भइहाल्यो, यति चाहिँ बुहारीको हो के।
त्यसको जवाब चाहिँ मैले आएर दिन्छु भनेर भनेको थिएँ।
घरपट्टि उहरू नराम्रो छैन, राम्रो हो।
राम्रो हुनुहुन्छ घरपट्टि त, त्यस्तो छैन।
अनि उताको मान्छेहरूले चाहिँ यहाँ फोहोर गरिदिन्छ कि, कति सफा गर्नु, त्यस्तो उ गरिदिँदैन यहाँ।
ए यस्तो छ घरको अवस्था, कसैले पनि केही नभनिदिनु होला राजकुमार दाईको आफन्त चिनमानी।
त्यही भएर आफूले हेर्ने। फेरि हामीलाई 10 ठाउँमा सरिराख्नु, हामी 10 ठाउँमा सरिराख्दैन नि त। पहिला भुइँचालो हुँदाखेरि उता बसियो, फुचे नै त्यतै जन्माएर आएको हो नि त हामी असन एरियामा।
अब महँगो कोठामा बस्ने स्थिति नै छैन, हाम्रो कमाइ नै छैन। अब महँगो कोठामा त अब एउटै कोठालाई 7,000 8,000 भन्छ। अब ढलान कोठा बस्न त मन लाग्छ नि हामीलाई पनि। अब आर्थिक अवस्था त्यस्तै कमजोर छ, एउटाको कमाइले कोठा भाडा तिर्ने कि बच्चाको पढाइको मात्रै कति ट्युसन फिस सुद्धा गरेर 8,000 8,500 जस्तो उठ्छ बिल अनि महिनाको, अनि त्यत्रो उठ्छ। अनि फेरि उसको रेगुलर काम भयो भने त ल केही फरक पर्दैन।
अब बर्खा लाग्यो हो काम हुँदैन, रोकिन्छ बाहिर काम।
अब उसको रेगुलर काम हुँदैन, कोही बेलामा एक दिन बसेर होइन, एक दिन काम गऱ्यो भने 9-10 दिन एक महिना पनि त्यही पैसाले खानुपर्ने हुन्छ जोगाइ जोगाइकन। अब त्यस्तो छ क्या गाह्रो हामीलाई, नत्र त्यत्तिकै किन भिडियो बनाउने हामीले?
ए
त्यो के अरे पाउँछ भनेर भिडियो बनाएको होइन क्या खास हो भने।
ए
हाम्रो दुःखको कहानी छ र त नि बनाएको भिडियो, नत्र त्यत्तिकै किन बनाउँथेन भिडियो हामीले?
ए अच्छा
मान्छेले चाहिँ त्यस्तो त्यस्तो नराम्रो नराम्रो शब्द भन्ने उ गर्ने गरेको रहेछ। म चाहिँ त्यसको जवाफ चाहिँ त्यही माइतीमै आएर मुखभरि जवाफ दिएर आउँछु भनेर सोचेको छु मैले।
ए ल धेरै नरिसाउनु अब।
राजकुमार दाईको घर यस्तो छ, त पानी चुइँदैछ, हामीले देखाइसक्यौँ सबै भिडियोमा। सक्दो सहयोग चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु। अब सबैजनाले थोपा थोपा मिलेर बन्छ महासागर भने जस्तै।
एउटा सानो एउटा के अरे यो ग्रिल हुन्छ नि, हो त्यस्तो राख्नु मन लागेको थियो। ग्रिलको अलिअलि गरिन्छ नि त, त्यो मन लागेको थियो। यहाँ पैसै नभएको भएर कि त्यही कारणले पनि मैले त्यो विदेशमा गएको पैसा उठ्यो भनेदेखि गर्नु पाए हुन्थ्यो भन्ने त्यो सोच गरेर मैले गरेको नि त। त्यही भएर
ल हुन्छ दाइ, तपाईँको सबै सपना पुरा हुन्छ, नाइता हुन्छ, सबै कुरा हुन्छ है। सबैजनाले सक्दो सेयर गरेर भिडियोमा कमेन्ट गरिदिनु होला र यदि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर हुन्छ, दाइको नम्बर पनि हामी राखिदिन्छौँ। अनि सबैजनाले सहयोग गरेर दाइको घर टाल्न, घर बनाउन र दाइको सबै कुरा गर्नलाई अनुरोध गर्दछु।
होइन, त्यो काजी साहबलाई यो नम्बर उमा